हालेलुया, परमेश्वरको महिमा होस् र सबैजनालाई जय मसीह। अनि आज मैले छोटो वचन लिएर आएको छु। परमेश्वरले तपाईँ र मेरो जीवनमा कहिल्यै पनि तपाईँ र मलाई नोक्सानी हुने कुरा कहिल्यै पनि माग्नु भएन। परमेश्वरले तपाईँ र मेरो जीवनमा एउटै कुरा माग्नुभयो, त्यो हो विश्वास। उहाँमाथि विश्वास गर्नु र उहाँले बोल्नुभएको वचनमा शङ्का नगर्नु। दुईटा कुरा तपाईँ र मेरो जीवनमा परमेश्वरले माग्नुभयो। एउटा कुरा विश्वास गर्ने र विश्वासमाथि शङ्का नगर्ने। तपाईँ र मलाई परमेश्वरले त्यो कुरा भन्नुभएको छ। अब विश्वास परमेश्वरले किन तपाईँ र मेरो जीवनबाट माग्नु भएको छ भन्दाखेरि, ताकि परमेश्वरले आफ्नो काम तपाईँ र मेरो जीवनमा र तपाईँ र ममा त्यो कुरा देखाउनको निम्ति, हालिदिनको लागि चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा परमेश्वरले तपाईँलाई र मलाई त्यो विश्वास माग्नु भएको छ। हामी हेर्छौँ भने परमेश्वरको वचन अनुसार हामीलाई दोस्रो राजाको पुस्तकमा त्यहाँ बताइएको छ। दोस्रो राजा 20:3 र 4 पदमा त्यहाँ हिजकियाको बारेमा बताइएको छ। हिजकियालाई चाहिँ परमेश्वरका जनले आएर अगमबाणी गर्दछन्। अब तपाईँ चाहिँ केही दिनपछि मर्दै हुनुहुन्छ, तपाईँ अब आफ्नो घरबार सबै कुराहरू ठिकठाक पार्नुहोस्, अब तपाईँ चाहिँ मर्दै हुनुहुन्छ। अनि हिजकियाले एउटा कुरा परमेश्वरमा के कुरा उसले आफ्नो प्रार्थना बिन्ती चढाएका छन् भने उनले हिजकियाले परमप्रभुलाई भन्नुभएको छ, मेरो विश्वास र मेरो भक्ति तपाईँले सम्झिनुहोस्। मेरो विश्वास र मेरो भक्ति, तपाईँप्रति मैले गरेको भक्ति र मेरो विश्वासलाई तपाईँले सम्झिनुहोस्, किनभने म कस्तो भक्ति जीवन तपाईँमा बिताएको थिएँ, म कसरी तपाईँमाथि विश्वास गरेको थिएँ र मैले कसरी तपाईँमाथि भरोसा गरेको थिएँ, त्यो कुरालाई तपाईँले याद गर्नुहोस् र सम्झिनुहोस् है। अनि त्यो कुरा हिजकियाले त्यो कुरा परमेश्वरलाई याद गराउँदाखेरि उनले आफ्नो विश्वास परमेश्वरमाथि राखेको कारणले गर्दा उनले मृत्युमाथि विजय प्राप्त गरेको छ, मृत्युमाथि विजय प्राप्त गरेको छ। त्यही भएर तपाईँलाई र मलाई परमेश्वरका जनहरू आज यस्ता यस्ता जनहरू छ। दानियललाई हेर्छौँ भने हामी होइन, परमेश्वरले सिंहको खोरबाट बचाउनु भयो। विभिन्न घटनाहरू, शद्रक मेशक अबेदनगो होइन, विभिन्न घटनाहरू छन् जसले उनीहरूले परमेश्वरमा यति विश्वास राखे कि म मरे पनि परमेश्वरकै हो र बाँचे पनि परमेश्वरकै हो। जब उनीहरूले दिन भरोसा राखे र परमप्रभुमा उनीहरू अगाडि बढे नि, तब बल्ल परमप्रभुले उनीहरूको जीवनमा त्यो काम प्रकट गर्नुभएको छ। अनि आज तपाईँ र मेरो जीवनमा नि परमेश्वरले तपाईँलाई र मलाई भन्नुहुन्छ, शङ्का नगर, मेरो कार्यमा, मेरो जीवनमा अथवा तिमीहरूले गरेको विश्वासमा शङ्का नगर। त्यही भएर तपाईँलाई र मलाई परमेश्वरको वचनले मत्तीको पुस्तकमा तपाईँलाई र मलाई बताइएको छ 21:22 मा, शङ्का नगर तर विश्वास गर, है, शङ्का नगर विश्वास गर। किनभने तपाईँ र मेरो विश्वास चाहिँ कतिचोटि ढलपल हुन्छ, छाल जस्तै यता र उति हिँडिराख्ने र यताउति जाने हुन्छ है। त्यही भएर परमेश्वरले तपाईँलाई र मलाई त्यो कुरा भन्नुभएको छ कि तिमीहरूको विश्वास चाहिँ परिपक्वता होस्, त्यो विश्वासमा शङ्का नहोस्। त्यही भएर उहाँले भन्नुभएको छ, मत्ती 21:22 मा भन्नुभएको छ, विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ। तर उहाँले 21 पदमा के भन्नुभएको छ भने, येशूले जवाब दिएर तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमा विश्वास छ र कहिल्यै शङ्का गरेनौ भने अन्जिरको बोटलाई जे गरियो त्यो मात्र होइन, तर यस डाँडालाई पनि उखालेर समुद्रमा खस भन्यो भने सो हुनेछ भनेको छ नै। डाँडा नै भनेको होइन, हामीले बुझ्नुपर्छ होइन। परमेश्वरले हाम्रो जीवनमा डाँडा जस्तो समस्याहरू, कष्टहरू आउँछ, परेशानीहरू आउँछ, हामी डाँडाले हामीलाई थिचेको जस्तै हुन्छ। त्यो परिस्थितिमा पनि तिमीहरूको जीवनबाट त्यो कुराहरू जानेछ। तर यदि शङ्का गरेनौ भने, विश्वासमा अडिग रह्यौ र विश्वासमा भरोसा गर्यौ र अगाडि बढ्यौ भने तिमीहरूको जीवनमा परमेश्वरको महिमा तिमीहरूले देख्नेछौ भनेर परमेश्वरले त्यो कुरा घोषणा गर्नुभएको छ। हालेलुया। परमेश्वरको महिमा होस् र सबैजनालाई म उत्साह दिन चाहन्छु। जय मसीह।